मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी 40 वर्ष नेपाली सेनामा सेवा गरेर अवकाशको जीवन व्यतीत गरिरहनुभएका डाक्टर रमीन्द्र क्षेत्रीसँग संवाद गर्दैछौँ। डाक्टर रमीन्द्र क्षेत्रीको 40 वर्ष जीवनको चाहिँ दुईटा खण्ड रह्यो। 2060 साल भदौ 11 गते उहाँलाई हत्या गर्ने प्रयोजनबाट भएको आक्रमण पश्चात उहाँको स्पाइनल कर्डमा त्यो गोली लागे पश्चात त्यस पछाडि चाहिँ पछिल्लो 22 वर्ष उहाँ व्हिलचेयरसँग आफ्नो जीवन व्यतीत गरिरहनु भएको छ। त्यो अवधिमा त्यो दुर्घटना पश्चात उहाँ नेपाली सेनाको प्रवक्ता हुनुभयो र सम्भवतः सबैभन्दा पेचिलो समयमा भएका कारणले गर्दाखेरि आज पनि नेपाली सेनाको प्रवक्ता भनौँ भने उहाँकै नाम सम्झिन्छ, स्मरणमा आउँछ। त्यही बिचमा उहाँले 2070 सालमा विद्यावारिधि गर्नुभयो सैनिक नागरिक सम्बन्धका विषयमा र अहिले पछिल्लो महिना उहाँको आफ्नो निजी व्यावसायिक र सैनिक जीवन समेटिएर जीवन सुन्दर छ भन्ने शीर्षकको आत्मकथा सार्वजनिक भएको छ। आज मात्रै होइन, सधैँ उहाँ चाहिँ जुझारु र हकी स्वभावको, कुनै पनि कुरालाई दृढतापूर्वक भन्न सक्ने, कतिपय सन्दर्भमा चाहिँ साहसी भन्दा पनि दुस्साहसी स्वभावको पनि भन्न रुचाउँछन्। सशस्त्र द्वन्द्वको चरम अवस्थामा समेत सुरक्षाकर्मीहरू विशेष गरी महेन्द्र राजमार्ग हिँड्नलाई छल्ने क्रममा उहाँ एउटै गाडीमा स्कर्टिङ बेगर्ने पनि हिँड्दिनुहुन्थ्यो। ती त केही झिल्कोहरू मात्रै हुन्। त्यस्ता सन्दर्भ पक्ष र पाटाहरूका विषयमा अहिले सन्दर्भमा आइहाल्छन्। उहाँ यो स्तरको हकी कि उहाँको त्यो आत्मकथा को समीक्षा गर्ने सुअवसर मिल्या पनि थियो। उहाँले पछिल्ला 300 वर्षमा यदि नेपालको कोही नेपालका शासक मान्न लायक, नेपाललाई कुनै न कुनै दिशा दिन लायक यदि कुनै पात्र छन् भने दुईजना नाम रोज्नुभयो भने एउटा पृथ्वीनारायण शाह र अर्को राजा महेन्द्र भनेर भन्नुहुन्छ। त्यो आजलाई त साहस होला, तर अलि अगाडि भन्दा त्यो दुस्साहस सुनिन्थ्यो होला। र उहाँको हत्या गर्ने प्रयोजनबाट भएको गोली हान्ने तत्कालीन विद्रोहीलाई अहिले पनि उहाँ हाकसहित आतङ्ककारी भन्नुहुन्छ। आजका दिनमा त होइन, तर त्यति बेला त्यो गरेको कार्य चाहिँ आतङ्क थियो भनेर भन्नुहुन्छ। उहाँले भनेका सन्दर्भका कुराहरूलाई हामी उहाँकै निजी अवधारणाका रूपमा, तर फेरि त्यसप्रति उहाँ जवाबदेहीविहीन हुने कुरै छैन। डाक्टर रमीन्द्र क्षेत्री हुनुहुन्छ, स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद धेरै धेरै।
र पुस्तकाकार हुनु भनेको चाहिँ अर्को नयाँ जीवन हो, त्यसका लागि पनि तपाईँलाई बधाई र शुभकामना।
Thank you.
Nepali सेना कस्तो सङ्गठन हो, कस्तो संस्था हो?
यस्तो अब कुनै पनि देश बनिसकेपछि सबै राष्ट्रमा चाहिने सुरक्षाको खातिर एउटा सङ्गठन प्रारम्भदेखि नै निर्माण भइरहेको, भन्दा भन्दा नै हुन्छ त्यो, होइन?
राष्ट्र बन्दा बन्दै
राष्ट्र बन्नको लागि जमिन चाहियो, अब चाहिने अब त्यो
राजनीति शास्त्रकै परिभाषा भन्दाखेरि एउटा भूगोल, अर्को त्यहाँ जनसङ्ख्या, तेस्रो सम्प्रभुता र त्यसलाई गर्ने सरकार।
भूगोल, जनसङ्ख्या, सार्वभौम सत्ता चाहिँ कुरा र सरकार र सरकारको मातहतमा त्यो सीमा सुरक्षा र जनता समेतको सार्वभौम सत्ताको संरक्षणको लागि के चाहिन्छ त? एउटा चाहिँ सुरक्षा दस्ता चाहिन्छ। नेपाली सेना पनि त्यही नै हो।
शार्दुलजङ पल्टनबाट सुरु भएको, त्यो पनि आधुनिक नेपालको भनौँ न, त्योभन्दा अगाडि पनि थियो छैन त, पृथ्वीनारायण शाहले सुरु गरेको चाहिँ
यसमा पनि यस्तो छ क्या, विभिन्न मान्छेहरूको मत फरक छ। विगतमा एउटा चाहिँ नि ओकेजनमा कुराकानी हुँदा हाम्रो इतिहासविद त्रिरत्न मानन्धर डाक्टर साहब हुनुहुन्छ नि, उहाँसँग कुरा गर्दा त नेपालको सुरुवातदेखि नै कुनै न किसिमको सुरक्षा दस्ता त छ। त्यसो भए यसको इतिहास त 2000, 3000, 4000 वर्ष एक्ज्याक्टली छ, त्योदेखि छ भन्ने कुरा आयो।
जहिलेदेखि यो अस्तित्वमा थियो।
अब अहिले पछिल्लो अवस्थामा कतिपय इतिहासकारहरूले पनि मान्ने चाहिँ यसको 400 वर्ष चान्चुनको इतिहासलाई लिन्छन्, जुन द्रव्यशाली लिगलिगकोट जितिसकेपछिको अवस्थाबाट सुरुवात भयो भन्छ त्यो। हालाकि त्यति बेला चाहिँ झारा सेनाको रूपमा थियो, पर्व तिर्ने हिसाबले चाहिँ नि घर घरबाट आउँथे सुरक्षाको काममा पनि संलग्न हुनुको लागि। तर पछि 1819मा यो जुन भाद्र महिना हो मा चाहिँ नि मकवानपुर गढीमा मीर कासिमको फौजसँग चाहिँ नि पृथ्वीनारायण शाहको फौजले युद्ध लड्दाखेरिमा उनीहरू नराम्रोसँग परास्त भए। त्यसबाट त्यो हतियारहरू केही तोपहरू समेत सङ्कलन गरेर त्यो लिएर गोर्खा गएपछि प्रारम्भमा असोज महिनामा सुरुमा चाहिँ नि अब अहिले त कतिपयले चारवटा पल्टन भन्छ, तर सुरुमा दुईवटा पल्टन रहेछ, श्रीनाथ पल्टन र कालीबक्स पल्टन। कालीबक्समा चाहिँ गुरुङहरूको बाहुल्यता रहेछ, श्रीनाथमा चाहिँ मगरहरूको बाहुल्यता भएको पल्टन स्थापना भएपछि त्यसको लगत्तै फेरि अनि बरबहादुरगढ र सबुजगढ र त्यसको केही समयपछि चाहिँ नि गोरखगढ भनेर जुन अहिले चाहिँ पुरानो गोरखगढ भन्ने नामले चिनिन्छ, त्यसरी पुनर्गठन भएर अनि अब विस्तारित हुँदै आजको अवस्थामा चाहिँ आएको हो,
आजको अवस्थाको अविच्छिन्न उत्तराधिकारका रूपमा भएको सेना पनि आधुनिक नेपालभन्दा पुरानो हो, त्यसमा सन्देह छैन।
त्यसमा सन्देह छैन। र अर्को एउटा कुरा के हो भने नेपालको इतिहाससँग यो सेनाको चाहिँ नि साइनो त्यो बेलादेखि नै गाँसिएर आएको छ।
नेपालको सेनाको प्रकृति चाहिँ कस्तो छ? राणा हुँदा राणाप्रति नतमस्तक, शाह हुँदा शाहप्रति, र अहिलेको व्यवस्थामा यो प्रति कि नागरिक सेनाको बिचमा टकराव नहुने कि कस्तो किसिमको सम्बन्ध हो?
होइन। पहिलाको अवसरमा त अब शिक्षाको कमी थियो, खालि मातृभूमिप्रतिको प्रेम, त्याग र बलिदानको कुराहरू मात्र आउँथ्यो। त्यसकारण चाहिँ नि सेनाकै सर्वसाधारण जनताबाट जुन आउँथ्यो उसले चाहिँ नि निश्चित तहको टुकडीको मात्र नेतृत्व गर्थ्यो। तर ओभरअल चाहिँ नि कमान्डर भनेर कसलाई मान्थ्यौँ त? अब जस्तो सुरुमा त पृथ्वीनारायण शाहबाटै आयो, त्यो कालखण्ड चाहिँ नि केही समय चल्यो, त्यसपछि चाहिँ नि बालक राजाहरू भएपछि नायबीमा चल्दै गयो, बहादुर शाह, राजेन्द्र लक्ष्मी लगायतकाहरूबाट। पछि आएर जब रणबहादुर शाहको पालामा आयो त्यसपछि चाहिँ सबै चिज चाहिँ भीमसेन थापाले टेकओभर गरे। भीमसेन थापाले टेकओभर गरेपछि रणबहादुर शाह सम्पूर्ण चिज चाहिँ नि रणबहादुर शाहले जे गरे पनि भीमसेन थापाकै इसारामा र बाँकी काम त उनले गरे। त्यसपछि 33 वर्ष त भीमसेन थापाले अकण्टक आफैले राज्य गरे।
अकण्टक।
वास्तवमा भन्यो भने यहाँ धेरै कुराहरू आउँछन्। शाहवंशीय राजाहरूमा बडा महाराज धिराजपछि अलिकति बौलोटी पाराले चलाएको चाहिँ नि रणबहादुर शाहले, त्यो पनि भीमसेन थापाको इसारामा। पछि यता आएर चाहिँ नि एकैचोटि त्रिभुवन वीरविक्रम सरकारले चाहिँ केही समय तर त्यो ज्यादै नै अन्यलको अवस्था, राज्य सञ्चालन गर्ने तरिका थाहा छैन, किनभने त्यो बेलामा अलिकति खुलिसकेको थियो नि नेपाल चाहिँ नि, इभन भारतसँग बढी खुलिसकेको थियो।
हो,
त्यसले गर्दाखेरिमा चाहिँ नि उनी 11 सालमा त थ्रम्बोसिस भएर बितिहाले। त्यसपछि बल्ल राजा महेन्द्रले चाहिँ
त्यो पनि स्विजरल्यान्डबाट पार्थिव शरीर ल्याउनु पर्यो,
एक्ज्याक्टली स्विजरल्यान्डबाट राजा महेन्द्रले चाहिँ नि 11 सालबाट उ गरे। त्यसपछि चाहिँ नि गरी गरी 15-16 सालसम्म त अलिकति
सङ्क्रमणकाल नै रह्यो।
सङ्क्रमण कालै हो त्यो, होइन? किनभने नेपाली कङ्ग्रेस चाहिँ नि मेन स्टेजमा आइसकेको थियो। त्यसमाथि पनि बीपी कोइरालाको चाहिँ नि आफ्नै एउटा महत्त्वाकाङ्क्षा थियो। त्यो सुरुको अवधिमा पनि दाजुभाइकै पनि पावर टसलले गर्दाखेरिमा चाहिँ नि को प्रधानमन्त्री हुने, को पावरमा आउने भन्ने कुरामा गयो।
उनीहरू बिचमा को प्रधानमन्त्री हुने, तत्कालीन राणाले अथवा सुवर्णहरूले कसलाई स्वीकार गर्ने, त्रिभुवनले पनि कसलाई अनुमोदन गर्ने, र भारत त छँदै थियो।
एक्ज्याक्टली त्यो हिसाबले अनि 17 सालमा गएर बल्ल राजाले चाहिँ नि अब विभिन्न कारण दर्शाएर चाहिँ नि जुन सत्ता आफ्नो हातमा लिएपछि चाहिँ नि राजा महेन्द्रले करिब करिब 11 वर्ष चाहिँ नि
28 उन दिवंगत नहुन्जेल।
राज गरे। त्यसपछि राजा वीरेन्द्रले राज गरे। 11वटा पुस्ता भने पनि खासैमा राजाले शासन चलाएको चाहिँ 3टा राजा, पृथ्वीनारायण शाह, त्यसपछि राजा महेन्द्र र अलि लामो चलाएको चाहिँ नि राजा वीरेन्द्र विक्रम शाह।
वीरेन्द्रले पनि हो कि होइन? अब
अब वीरेन्द्रको पनि त्यो छ
वीरेन्द्रको अब डिफ्याक्टो र डिजुरी दुई किसिमको उनको स्वभाव हो नि त।
एक्ज्याक्टली। उनको चाहिँ उनले चाहिँ नि अमेरिका हेरेर देशमा चाहिँ नि शासन चलाउँछु भनेर मेन्टली एन्ड फिजिकली तयार भएका देखिन्छन्, किनभने त्यही हिसाबले सचिवहरू नियुक्ति भएर सचिवको प्रत्यक्ष हस्तक्षेप शासन व्यवस्थामा हुन गयो। अब पछि गएर अब धेरैले भनेअनुसार बडवानी सरकारकै पनि हस्तक्षेप
भूमिगत गिरोह भन्ने झकझकी नै थियो नि।
एक्ज्याक्टली त्यो थियो। अनि राजा वीरेन्द्रको चाहिँ एउटा अलिकति राजा महेन्द्र र वीरेन्द्रमा भिन्नता चाहिँ राजा महेन्द्रको चाहिँ नि रिवार्ड एन्ड पनिसमेन्ट, काम बिगार्नेले पनिसमेन्ट पाउने, काम राम्रो गर्नेले चाहिँ नि रिवार्ड पाउने, त्यो व्यवस्था थियो। र डाक्टर भेषबहादुर थापाकै किताबमा उल्लेख भएअनुसार उनी त प्रत्यक्ष राजा महेन्द्रको सचिव
हो हो
र मन्त्रीबाट उनले काम गर्थे होइन, प्रत्यक्ष हस्तक्षेप नगर्ने राजा महेन्द्र जसुकै जेसुकै जोसुकैले भने तापनि, किनभने डाक्टर भेषबहादुर थापालाई त पत्याउनु परेन, अहिलेसम्मको सरकारहरूले पत्याएका व्यक्तित्व हुन्थे नि।
हो नि, हो नि।
अब राजा वीरेन्द्रकोमा चाहिँ नि त्यहाँभित्रकाले सचिव लगायत उनका आसेपासे जसले जे गरे पनि अब चाहिँ नि सोरे खत माफ देखिन्थ्यो। त्यो कारणले गर्दाखेरिमा अनि बिस्तारै बिस्तारै चाहिँ नि अब त्यो परिवर्तन आउनु स्वाभाविकै हो। 46-47 सालको आन्दोलनले पञ्चायती व्यवस्थालाई हटाएर
अघि मैले पृष्ठभूमिमै हुन त तपाईँको एउटा लामो अन्तर्वार्ता दीपक अर्यालजीले लिएको अभिलेख भन्ने शीर्षकको अन्तर्वार्ता छ, त्यसमा नदोहोरिने गरी तपाईँले पृथ्वीनारायण शाह र राजा महेन्द्र यी दुईटा चाहिँ दूरदर्शी थिए, नेपाललाई आवश्यक पर्ने हुन्। राजनैतिक व्यवस्था प्रणाली पद्धतिले को कहाँ हुन्छ त्यतापट्टि छैन, तर त्यो एउटा सम्यक दृष्टिबाट हेर्ने हो भने पहिले पृथ्वीनारायण शाहमा जाउँ।
अनि पृथ्वीनारायण शाह त अब त्यसै पनि उनको भिजन नै बुलन्द थियो त्यो जमानामा होइन। अहिलेको हिसाबमा सैनिक नागरिक सम्बन्धकै हिसाबले कुरा गर्दा भने उनले त चाहिँ नि के हो भने डिक्टेट भन्दा नि जनतासँग आफू भिजेर जनताको राय सुझावको आधारमा चाहिँ नि यो बेसिकली सैन्य सङ्गठनको स्थापना अनि युद्धहरू लड्ने र चाहिँ नि अरू भूभागहरू एकीकरण गर्ने अभियानमा इभन ट्याक्सेसनको लागि चाहिँ नि इभन नगरचीकै सुझाव पनि आत्मसात गर्ने होइन। किर्तिपुर हमला विफल हुँदा फर्केर आउँदा भात खाँदाखेरिमा तातो भात बिचबाट खाँदाखेरि आथु आथु भनेपछि बुढी माउले सिकाएको अर्ती बुद्धे संसार, त्यसपछि फेरि उनले आफ्नो काम अख्तियार गरे भनेपछि चाहिँ नि त्यो बेलामा सैनिक नागरिक सम्बन्ध भनेर पहिचान भएको शब्दावली र चाहिँ नि थ्योरी चाहिँ होइन त्यो होइन।
रणनीति अख्तियार गरे,
तर के हो त उनले स्वतःस्फूर्त अवलम्बन गर्दाखेरिमै त्यो चिज थियो। प्लस अर्को कूटनीति होइन। अहिले मान्छेले चाहिँ नि कुनै दुईटाको बिचमा चाहिँ नि नाग बन्नुपर्छ के बन्नुपर्छ सारा संसारमा यी जम्मै हास्यास्पद तर्कहरू हुन्।
हास्यास्पद तर्क हुन्।
तर साँच्चै नै दुई ढुङ्गा बिचको तरुल नै हो, त्यो अक्षरोमा चाहिँ नि फलिरहेको देश हो यो। त्यस कारण चाहिँ यसलाई सन्तुलनमा राखेर चाहिँ नि राज्य व्यवस्था सञ्चालन गर्नुपर्छ भन्ने उनको चाहिँ नि उपदेश त्यही नै हो। त्यो आज पनि लागू नै हुन्छ र नेपालले पनि त्यसलाई मोटामोटी अवलम्बन गरिराखेकै छ।
त्यसलाई अवलम्बन नगरेका दिन त नेपालको अस्तित्वमा प्रश्न उठिहाल्छ नि।
एक्ज्याक्टली।
यस्तो रणनीतिक सन्तुलनमा तपाईँ रहनु परेको छ।
पछि यो पूर्वतिर को चाहिँ नि विस्तार कार्यक्रममा पनि पछि बङ्गालको चाहिँ नि त्यहाँको चाहिँ नि सुल्तानसँगको सम्बन्धलाई डिप्लोमेटिकली ट्याकल गरेर देखिन्छ इतिहासहरू पढेर हेऱ्यो भने। त्यस्तै अङ्ग्रेजहरूसँग पनि त्यसरी नै चाहिँ नि एकदमै सफल कूटनीति अवलम्बन गरेर नै यो राज्यलाई विस्तार गरेका हुन्, ठुलो रूपमा एकीकरण गरेका हुन् पृथ्वीनारायण शाहले। त्यो जमानामा त्यो टाइम फ्रेममा त्यतिको चाहिँ नि क्षमतावान राजा वा नेतृत्व यो देशले पाउनु हामी सबैको लागि भाग्यकै कुरा हो त्यो।
उनी 79मा जन्मिएर 99देखि त युद्धको नेतृत्व गरेर आफै तपाईँको सैनिक कमान्डमा बसे र जति बेर बाँचे 25मा यहाँ काठमाडौँमाथि कब्जा गरे, त्यस पछाडि 31मा त स्वर्ग भए।
एक्ज्याक्टली
तर उनले कहिल्यै पनि तपाईँको त्यो राज गर्नै पाएनन्, राज गर्नै चाहेनन् भनौँ न। जहिले तपाईँको
एक्ज्याक्टली होइन, अलवेज अन the book है। यो उनको ऊ मात्र कि उनी मात्र किन उनको भाइहरू पनि त्यही हो। सूर्यप्रताप शाहको कीर्तिपुर आफै गएको हो होइन। उनले फेरि अर्को सबभन्दा ठुलो कुरो दूरदर्शिता भनेको थियो, राज्य विभाजन गरेनन्। पहिलाको चलनमा त के हो भने जित्दै गएपछि भाइ भारदारमा त्यो अंशबन्ड गरेर त्यो राज्य उसलाई दिने उसलाई दिने उसलाई दिने त्यस्तो पनि थियो।
हो त।
होइन। तर त्यो चिजबाट चाहिँ नि उनी के एक्ज्याक्टली त्यो त उनले गर्न चाहेनन्।
यक्ष मल्लले नै आफ्ना तिनवटा छोरालाई
भाइहरू रिसाएका पनि छन् त्यो राज्य नपाउँदाखेरिमा, तर त्यसको पनि परवाह नगरिकन राजा के बडामानधिराजले चाहिँ यति बुलन्दको देश शान्तिप्रिय थियो, अहिले अलिकति बिथोलिएको छ, हामी आफआफैमै गिजुलिएर बसेका छौँ।
अब महेन्द्रमा आउँ। महेन्द्र चाहिँ तपाईँका लागि किन आदर्श?
महेन्द्र चाहिँ नि अब यो त सबैलाई जग जाहेर छ यो चिज होइन। नेपाल भन्ने मुलुक त बडामानधिराजले बनाइबक्स्यो। राजा महेन्द्रले के गरिबक्स्यो भने यसलाई, यो देशलाई नै संस्थागत गर्ने वा नेसन बिल्डिङको महत्त्वपूर्ण चाहिँ नि यति मजबुत जग गाडिदिइबक्स्यो कि है, जस्तो विकासका कुराहरू भए होइन, आत्मनिर्भरताका लागि उद्योगका कुराहरू भए, परनिर्भरता। एउटा मैले भाषण सुनेको थिएँ यो जुन पोखराको पार्दिवादको उद्घाटनमा चाहिँ नि महाराजको भाषण थियो, सधैँ हामी अर्काको भर पर्ने भयो भने हामी आफै लङ्गडो हुन्छौँ, त्यो बैशाखी टेकेर हिँड्नुपर्ने हुन्छ, त्यो टेक्ने बानीबाट छुट्नको लागि हामी आफैले यसरी विकास गर्नुपर्छ भन्ने खालका अभिव्यक्तिहरू चाहिँ उहाँबाट आएकै हो। प्लस अन्तर्राष्ट्रिय सम्बन्ध है, मैले पुस्तकमा एक ठाउँमा लेखेको पनि छु। अब यो संयोग पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यो कालखण्डमा राजा महेन्द्रले अवलम्बन गरिबक्सेका कूटनीतिक कदमहरू विभिन्न देशमा भ्रमण गरेर सबैसँग सम्बन्ध विस्तार गर्नु र अहिले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले त्यो गरिरहेकोमा कतै
तारतम्यता देख्नुहुन्छ
तारतम्य मैले चाहिँ त्यो देखेर मैले अलिकति उल्लेख पनि गरेको छु मेरो पुस्तकमा त्यो चिज चाहिँ, किनभने देखिन्छ नि त्यो। त्यसले फेरि नेपालकै हकमा त्यो बेलामा पनि ड्रास्टिक परिवर्तन ल्यायो र यसलाई अन्तर्राष्ट्रिय स्तरमा गतिलो पहिचान दिन सफल भयो। र अर्को चाहिँ नि अब अहिले मोदीको पनि यो किसिमको अन्तर्राष्ट्रिय भिजिटले, पटक पटकको भिजिटले चाहिँ इन्डियाको चाहिँ नि छविलाई धेरै नै उच्च बनाएको छ।
छविलाई?
त्यो हिसाबले उनका मन्त्रीहरूले यति राम्रो काम गरेका छन् कि अब केही वर्षमा त हिन्दुस्तानमा यो बाटोघाटो, यो कम्युनिकेसन नेटवर्कमा त कुनै युरोपियन राष्ट्रहरूभन्दा कम चाहिँ हुँदैन जस्तो मलाई लाग्छ, देखिन्छ त्यो।
अहिले छैन त्यसो त। अब भारतकै कुरा गर्ने हो भने पछिल्लो 11 वर्षमा एकजना पनि उनको सरकारको, उनलाई निरङ्कुशताको, एउटा पन्थको, एउटा अतिवादको जे जे आरोप लागे पनि एउटालाई पनि तपाईँको भ्रष्टाचारको अभियोग समेत लागेको छैन।
छैन छैन छैन, पर्फेक्ट। अझ युट्युबमा हामीले हेरे अनुसार त त्यो नितिन गडकरीजी त अब फ्यान्टास्टिक, कस्तो भिजन के भिजन, अब बयान गर्न साध्यै छैन। उनले यत्रो विस्तार गरेका छन्। अफकोर्स प्रधानमन्त्रीकै चाहिँ नि नीति निर्देशन र प्रत्यक्ष निगरानीमा हुने कामहरू हुन्, तर पनि व्यक्तिगत हामीले बाहिरबाट फिजिकली हेर्दा देख्ने अरू सबैले इक्वली कम्पिटेन्ट भएर काम गरे होला, तर उहाँको मन्त्रालय अन्तर्गतको काम त भिजिबल छ नि सबैको अगाडि
महेन्द्र र बीपी कोइराला चाहिँ एउटै समयमा जन्मिए, ती दुईटा कुशाग्र पात्रहरू थिए भनेर अहिले पनि तुस मानिन्छ नि
मानिन्छ। अब त्यो आफ्नै ठाउँमा छ होइन। मैले पनि म पहिला त सुनिन्थ्यो मात्रै, मैले अवकाशपछि दुई चारवटा किताबहरू चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको पढेँ मैले। अब जति पढेँ त्यतिको आधारमा चाहिँ मेरो आफ्नो मूल्याङ्कन हो। विश्वेश्वर प्रसाद कोइराला चाहिँ त्यत्तिको दुःख पाएको नेता अर्को कुनै पनि नेता छैन नेपालमा, त्यहाँदेखि आज पर्यन्त त्यत्तिको दुःख पाएको।
है।
हिन्दुस्तानमा त कति छ भने उहाँको एउटा भाइ मर्दा कात्रो किन्ने पैसा पनि रहन्छ। हुन त नेपाली काङ्ग्रेसलाई सुवर्ण शमशेरले चाहिँ प्रत्येक महिना आर्थिक सहयोग गर्दै हुनाले त्यो पार्टी सञ्चालनमा आयो होइन। पछि चाहिँ नि मोहन शमशेरको पालामा चाहिँ नि जुन जेल र नेल र काल कोठरीमा थुनिएको अवस्था हेर्ने भने काली लाग्दो हुन्छ, अहिले पनि आङ जिरिङ्ग हुन्छ होला सबैलाई होइन। अब मेरो यो म गलत हुन सकला है, तपाईँहरूले करेक्सन गरिदिनुहोस्। अब मेरो अरू पाटो हेर्नु भने उहाँ महाविद्वान पनि हो। मलाई एकदमै छाप परेको चाहिँ के भन्नु होला भने 2008 साल वैशाख 3 गते जुन यो बिजुली गारद छ नि, मोहन शमशेरको सम्पूर्ण अधिकार खोसियो 1 गते, 2 गते होइन 1 गते उहाँलाई चाहिँ नि केही सोधियो, यस्तै कुरा छ त्यो क्याबिनेटमा। 2 गते उहाँको अधिकारहरू सबै खोसियो। त्यो खोसिने क्रममा बिजुली गारद भनेको चाहिँ नि तत्कालीन श्री तीनहरूको सुरक्षाको लागि राखिएको पल्टन हो त्यो। त्यो पल्टनलाई चाहिँ त्यसपछि किन उनको अधिकार खोज्ने क्रममा त्यो पल्टनलाई कहाँ लग्यो त? नारेटी दरबार। 8 वैशाख 1 गते त विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री थिए, यहाँ चाहिँ नि त्रिपुरेश्वरमा परराष्ट्रको त्यो माथि बस्ने क्रममा गोर्खा दलले चाहिँ झन्डै झन्डै मार्न लागेकोमा उनले हतियार, एक्ज्याक्टली उनको हतियार उनले आफूसँग भएको पिस्तोल फायर गर्दा 3 जनालाई गोली लागेको अरे होइन।
हो नि, खुकुरी लिएरै गएको थियो।
त्यसपछि कति मरे थाहा पनि, एक दुईजना त मरे कन्फर्म थाहा छ, याद छ मलाई त्यो पढ्दाखेरिमा। त्यो भएपछि अनि उनको सुरक्षाको लागि राजाले के भने नारेटीमा लगेर राखेको हो होइन। अनि वैशाख 4 गते, 3 गते बिजुली गारदभित्र लग्यो, 4 गते चाहिँ नि बिहान बीपी कोइरालाले लुगासुगा लगाएर अब जान खोज्दाखेरि झ्यालबाट हेर्दाखेरिमा राजा त्रिभुवनले बिजुली गारदको सलामी खाइराखेको अवस्थामा देखेपछि त्यसपछि उनी झसङ्ग भएर उनी एउटा चिज लेखेका छन् क्या। मेन अहिलेको भाषामा भन्ने हो भनेदेखि तपाईँको चाहिँ नि यो सेनालाई नागरिक नियन्त्रणमा दरबार लानु नै भुल थियो, त्यो नागरिक नियन्त्रणमा हुन सकेन, त्यो छ त्यो होइन।
हो, आत्मकथामा छ नि त्यो कुरा।
त्यो भनेको त डेमोक्रेटिक सिभिलियन कन्ट्रोल अन्तर्गतको एउटा चाहिँ नि मर्म नै त्यही हो है। त्यो कारणले गर्दा हामी चाहिँ नि सत्ताबाट बाहिर हुनु पर्यो, सेना राजाको मातहतमा गयो भन्ने उनको आशय छ।
जबकि त्यो उनकै निर्णय थियो। त्रिभुवनले सोद्धा के गरौँ बिजुली गारद भन्दा।
उनकै निर्णय थियो एक्ज्याक्टली। त्यो टाइम फ्रेममा त्यो बेलामा 8 सालको कुरा है यो, 8 सालको समयमा त्यस्तो विधि चाहिँ नि बुझकी भएको व्यक्तित्व नेपालमै पाउन गाह्रो हुन्थ्यो, कोही सायद थिएनन् पनि होला, भएको भए पहिचानमा त कोही पनि आएको छैनन् होइन। त्यो एउटा पाटो भयो। अब अर्को एउटा कुरा चाहिँ के हो भने अब उहाँहरूको महा सफल साहित्यकार पनि हो होइन, कुशल लेखकहरू। तर अर्को पाटो चाहिँ के हो भने तिनै किताबहरू पढ्दाखेरि पनि के बुझिन्छ भने समग्र नेपाली काङ्ग्रेस चाहिँ नि उहाँकै मातहतमा पनि रहेछ। ठाउँ ठाउँमा त अब भद्रगोलै गरे हो, उहाँको नियन्त्रणभन्दा बाहिर पछि भिजिटमा गएर पनि के के अलिअलि सामेस पार्दा खोज्दै विभिन्न वारलर्डहरूले आफ्नो मातहतमा राखेर पनि उयोर देखिन्छ त्यो चिज। अब अर्को राजा महेन्द्रकै त्यो सम्बोधनलाई सापट्टि लिएर भन्ने हो भनेदेखि अलिकति आर्थिक कारोबारमा पनि गोलमालै देखिन्छ। अनि विभिन्न राइटरहरूको पुस्तकहरूमा हेर्दाखेरिमा चाहिँ त्यो त्यति नै बेला सिआइएले 15 सालमै पनि $2 लाख दिएको थियो अरे, त्यो कहीँ देखिँदैन। त्यस्तै पछि गणेश मानजीलाई लगाएर एउटा कुपन्डोलमा कुनै घर किन्दाखेरिमा पनि त्यसमा पनि ओभर इन्भोइसिङ भएको भन्ने पनि ठाउँ ठाउँमा देखिन्छ त्यो होइन। यो सुरुदेखि नै उहाँहरूले यो चिजलाई नियन्त्रण गरिदिन सकेको भए निश्चित रूपमा विश्वेश्वर प्रसाद कोइराला चाहिँ नि एउटा कुशल साह्रै नै ठुलो विद्वान नेपालका हुन्। अनि आजै मैले कतै पढेँ है कि चाहिँ नि जेल मुक्त भएपछि विश्वेश्वर प्रसाद कोइराला कहाँ गए त? भारत गए, हिन्दुस्तान गए र फेरि त्यति सालमा फर्केर आए। भनेपछि त्यो यहाँ रिहा भएपछि उहाँ जानु नै ठुलो गल्ती थियो भन्ने पनि आज कतैतिर है मैले अहिले चाहिँ स्वास अहिले हेरेको थिएँ।
अनि त्यसो त बीपी स्वयंकै पनि व्यक्तित्वका तिनवटा आयाम छन् का, साहित्यको छोडिदिउँ, राजनैतिक आयाममा पनि एउटा सुरुमा भारतमा बसेको, भारतको स्वतन्त्रता सङ्ग्राममा आन्दोलन गरेको, हिन्दीबाटै कविता लेख्ने हंसमा सूर्यप्रसाद गेवालीहरूले चाहिँ यता नेपालीमा लेख्न प्रेरित गरे पछाडि यता, नत्र त रासन कार्ड लिने सिने नतमस्तक तै उता थियो। दोस्रो कालखण्ड यहाँको प्रधानमन्त्रीसम्म हुँदाको र त्यस पछाडि जेल पर्दाको सुन्दरी जल अनि भारत जाँदाको। तर जब तपाईँको बङ्गलादेशको प्रकरण आयो, त्यसमा नेपालले के गर्ने भन्ने सन्दर्भ आयो, इन्दिरा गान्धीको दबाब र प्रभावको कुरा आयो, अनि त्यसका कारणले चाहिँ अब त्यत्रा फाँसीका मुद्दाहरू पनि सामना गरेर अन्ततोगत्वा फर्के पछाडिको त्यो राष्ट्रवादी बीपी, यो तिनवटा कालखण्डमा त्यसरी छुट्याएर हेर्नुपर्छ, सोलो डोलो एउटै रूपमा हेर्नु
त्यो त सही हो नि। त्यो त नेपाल फर्केर पनि उनले चाहिँ नि यो के अरे यो सङ्घर्षको बाटो यताउति अपनाएन, पिसफुल्ली नै चाहिँ नि ऊ गर्नु, अर्को त्यो त भयङ्कर ठुलो बुद्धिमत्ता पूर्ण काम हो।
हो। राजा र मेरो घाँटी जोडियो भनेर भने उनका त्यत्रा मुद्दाहरू हुँदाहुँदै
एक्ज्याक्टली त्यो धेरै उस राजाले पनि उनको सदस्यता त्यहाँदेखि चाहिँ उपचारको लागि आफैले खोजीनीति गरेर उपचारको लागि पठाउने होइन, खर्च व्यवस्था गरिदिने, यो जम्मै कुराहरू छन्। मेरो आफ्नो मेरो विचारमा है 46 सालपछि 47 सालबाट भनौँ न, अनि बीपी चाहिँ प्रधानमन्त्री, राजा वीरेन्द्र चाहिँ राजा भएको अवस्था हुने हो भने आज यो देशको अवस्था चाहिँ धेरै नै फरक हुन्थ्यो।
राजा हुनुपर्थ्यो। त्यसैले सक्रिय राजतन्त्रको कालको राजा चाहिँ महेन्द्र हुन्, तर एक प्रकारले खोपीमा बस्न लायक राजा भनेको नागरिक सर्वोच्चता भएको समयको चाहिँ वीरेन्द्र हुन्।
एक्ज्याक्टली मेरो आफ्नो भनाइ त्यही नै हो।
अब तपाईँको पुस्तकमा आउँ, पुस्तकका केही केही बडा रोचक, मार्मिक र निर्मम सन्दर्भहरू पनि छन्। 2060 साल भदौ 11 को घटना, त्यस्तो के घटना भएको थियो, कसले किन के कारणले तपाईँलाई हत्या गर्न चाहेको थियो?
होइन, मैले अस्ति पनि त्यो अर्को एउटा पत्रकार भाइसँग कुरा गर्दा मैले भने, अब म एक्ज्याक्टली यही कारण मैले सोधेको छैन। अब सम्भवतः अब पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ नि मात्रै भन्न सक्छन् यो कुरा, थाहा भइहाल्छ नि, उनको आदेशले गोली हानिएको भन्ने चाहिँ मैले बुझेको छु होइन।
ए, उनलाई चाहिँ थाहा हुन्छ?
निश्चित रूपमा त्यो त होला पनि,
ए हो, अहिले पनि लाग्छ तपाईँलाई?
मलाई लाग्छ नै। तर चाहिँ नि के हो भनेदेखि अब मैले आफूले बुझेको चाहिँ एउटा मैले गोर्खामा चाहिँ नि आइएसडिबीको पाइलट प्रोग्राम इम्प्लिमेन्टेसन गर्ने काममा मोटामोटी स्ट्राइल गरेको थिएँ त्यो जिल्लालाई। हालाकि त्यो द्वन्द्वको अवस्था थिएन, त्योभन्दा ठ्याक्कै अगाडिको अवस्था हो। त्यसपछि म अनि यहाँ आएँ, म आएको दिनमा त, म यहाँ हाजिर भएको दिनमा त सङ्कटकाल लागू भयो, त्यही दिनमा हो है, सायद त्यो पनि 11 गते हो क्या हो। अनि मलाई चाहिँ नि अब म नर्मल, म त त्यो डिएमएम मेरो पोस्टिङ हो, मलाई चाहिँ नि अब त्यो त्यहाँको जज साहबले मेरो क्षमता अनुकूल एउटा दुईवटा तिनवटा अफिस हेर्ने हिसाबले चाहिँ नि नियुक्ति र अनि काम पनि दिँदै जाँदै गर्दै आएको। एक दिन अकस्मात चाहिँ नि उहाँले मलाई के भन्नु भने, रमीन्द्र तिमीले चाहिँ नि साइकोलोजिकल अपरेसन सम्बन्धी कोर्स गरेको छ भने, छैन सर। तिमीले यो प्लान बनाउन सक्छौ भने सक्छु भने मैले, र एउटा प्लान बनाउँ त प्रधानमन्त्रीहरूलाई ब्रिफिङ गर्नुपर्ने छ भनेर जज साहबले भनेपछि हस् भने मैले सुरु गरेँ। दुई चार त्यति बेला म प्रमुख सेनानी है, अनि त्यो हिसाबले चाहिँ मैले चाहिँ के गरेँ त अनि प्लान बनाएँ।
कर्णेल हुनुहुन्थ्यो त्यति बेला?
अनि जज साहबले एकैचोटि चाहिँ नि चिफ साहबलाई ब्रिफिङ गर्ने एकैचोटि हुन्छ भने उहाँहरू त अब त्यसरी हुन्छ भने त्यसपछि लगत्तै नै फेरि प्रधानमन्त्री लगायत अन्य मन्त्रीहरूलाई ब्रिफिङ गर्ने भयो, गरियो। त्यति बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, गरियो। उहाँ त यति इम्प्रेसिभ हुनुभयो कि यो त आज एउटै लागू गर्ने भन्ने कुरा आयो होइन। यसको लागि त अब फेरि व्यवस्था गर्नुपर्छ, हामी तयार हुनु पऱ्यो, जनशक्ति चाहियो, उपकरण चाहियो, यो जम्मै चिज भएपछि यसको बजेट माग गरेर पठाइसक्यो भने छैन, ल आजै पठाउनु त भोलिको अर्डिनेन्समा हाल्नुपर्छ भन्ने कुरा अब प्रधानमन्त्रीबाट। अर्थमन्त्री चाहिँ रामशरण महतो हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो त्यहाँ, अनि वामदेव गौतम गृहमन्त्री उहाँ पनि हुनुहुन्थ्यो। भनेपछि हामीले हतार हतारै प्लान बनाएर त्यो आवश्यक बजेटको रिक्वायरमेन्ट
त्यो के गर्ने योजना थियो?
होइन, त्यो त साइकोलोजिकल अपरेसनमा त हामीहरूको त्यो बेलादेखि हो नि टेलिभिजन सुरु भएको, अडियो भिजुअल, अडियो, प्रिन्ट सबै मिडियाबाट विभिन्न टार्गेट अडियन्सलाई सन्देशहरू सम्प्रेषण गर्ने हो।
सेनाको सन्देश।
सेनाको कोही सन्देश भनौँ न, सरकारको सन्देश भनौँ, हामी त अन बिहाफ सरकारको काम गरेर आयो होइन। त्यो चिजहरू सम्प्रेषण गर्नको त्यो सबै चिज त चाहियो नि। कागजी किन्न पनि मसी किन्न पनि पैसा चाहियो, किनभने त्यो त नेपाली सेनाले गरिरहेको कामको अतिरिक्त काम थियो त्यो। त्यो भनेपछि चाहिँ नि भटाभट ऊ भयो, लागू पनि भयो।
अनि मलाई नै त्यसको जिम्मा दियो। मैले अनि अर्को अफिस खडा गरेँ। त्यसपछि चाहिँ नि सबै उपकरणहरू पनि क्रमशः किन्ने भयो। सुरुमा चाहिँ नि अडियो भिजुअललाई चाहिँ नि नेपाल टेलिभिजनबाट प्रोग्राम प्रड्युसरमा सुरेश पौडेल र एडिटरमा चाहिँ नि मिश्रीलाल यादव, दुइटै अब्बल व्यक्तित्वहरू नेपाली सेनामा आएर लामो समयसम्म उहाँहरूको सहयोग भयो। इन the mean time हामीले हाम्रो जनशक्ति पनि एउटा आवास कि के भन्ने ऊ थियो त्रिपुरेश्वरमा, त्यहाँ पनि पठायौँ।
हो छ
अनि सुरेश पौडेल र मिश्रीलाल यादवबाट पनि सँगसँगै काम सिकाउँदै गएपछि अनि हाम्रो टिम गयो।
प्रशिक्षण हो। त्यो घटनाको चाहिँ सन्दर्भ।
त्यो घटनाको सम्बन्ध त अब चाहिँ यो 11 गते हो होइन, भाद्र 11 गते 60 सालको बिहान चाहिँ म त अत्यधिक चुरोट खाने, कफी खाने, कफी दिनमा 25-30 कप हुन्थ्यो, चुरोट त 2 घन्टा प्लस हुन्थ्यो। बिहान हल्का एक्सर्साइज गरेँ, अलिअलि उभो नुहाइधुवाइ गरेँ, त्यसपछि चुरोट सल्काएर कफी खाइरहेको थिएँ। अनि एकजना कर्साबको फोन आयो यहाँ दरबारबाट, सर हजुरले थाहा पाएपछि भने के भनेको त किरण कर्साबलाई त गोली हाने नि माओवादीले, घरमै, कहाँ भनेको घरमै, ठाउँको ठाउँ नजिकबाट पोइन्ट ब्ल्याङ्क रेन्जमा हानेछन्, उहाँ सके त गइ नै सकिबक्छु होला, तर दौडाएर हस्पिटल लगाएको छ, आश चाहिँ कम छ भन्नु भन्यो। अब उहाँलाई त मैले पनि एकदम राम्रो चिनेको होइन, अब विस्मात हुनु स्वाभाविकै भयो, त्यतिकै भयो। अनि पछि मेरो भाइ आयो, साइलो भाइ पनि घरै थियो, ऊ आएपछि किरण कर्साबलाई त गोली हानेछन्, गइसक्यो होला भन्छन् भने। अनि ए भने यताउति गरेँ, ऊ गऱ्यो, ऊ गयो। अनि त्यसपछि म उयो त्यो उ गरेपछि खानासाना खाएँ, लुगा लगाएँ, मेरो आफ्नो साबिक टाइममा अब हिँड्नु पऱ्यो भनेर। अनि त्यति बेला चाहिँ नि मेरो ठुलबुवाको छोरा यहाँ सायद भूमि सुधार मन्त्रालय कता ऊ चाहिँ नि कर्मचारी थियो, ऊ पनि मसँग आउँथ्यो कि घरबाट यो भद्रकाली मोडसम्म। अनि भद्रकालीमा झरेर हिँडेर जान्थ्यो, म जङ्गलबाट लाग्थेँ। जाने भनेर आएको, घरबाट निक्लेको। अनि त्योभन्दा अगाडि चाहिँ मलाई पनि कता कता शङ्का लाग्यो। अनि एउटा गुरु थियो घरमा, ए गुरु जाउँ बाहिरतिर हेरेर कुनै नयाँ मान्छे शङ्कास्पद व्यक्ति कतै छन् त वरपर, जम्मै हेऱ्यो, अब हेरेर आयो कोही पनि छैन भन्छ होइन। भनेपछि अनि म निक्लेँ, निक्लिँदा ठ्याक्कै त्यो मूल गेटमै गाडी रोक्नु पऱ्यो, किनभने त्यो त टी भयो नि हाम्रो कम्पाउन्डमा बाहिर, त्यहीँ नै हमला गरेँ। 7 जना जति रहेछन्। पहिला त गोली कति चल्यो कति चल्यो, तर एकजना चाहिँ दाहिनेबाट सुरुमा एक गोली पड्काएको थियो, त्यो गोली नै चाहिँ नि ब्याड लक, त्यो गोली नै चाहिँ अब हान्न त टाउकोमै हानेको थियो होला, उसले ताक्ने त टाउकै हो।
लाग्यो।
त्यो चाहिँ नि यहाँबाट कोखाबाट छिरेछ, छिरेपछि स्पाइनल कर्डलाई पनि ड्यामेज गर्यो, दाहिने फोक्सो चाहिँ छल्याएर छ, बायाँ फोक्सो प्वाल परेर अनि यो रिड होइन के भन्छ करङको हड्डी हुन्छ नि, 10औं नम्बरको हड्डीमा चाहिँ त्यहाँ गएर अड्केर बसेको छ। अनि एक्सेसिभ ब्लिडिङको सुरुमा त थाहा पनि भएन, डक्टरहरूले पनि थाहा भएन मलाई त, तर यस्तो दुख्ने कि यो
ए होसमै हुनुहुन्थ्यो?
होसमै थिएँ, त्यो टोलमा त होसमै थिएँ नि, होसमै थिएँ। तर एउटा अचम्म, डक्टरहरू पनि चकित खान्छन् होइन, इभन अमेरिकामा पनि त्यो एउटा न्युरो डक्टरले अचम्मै भन्यो उसले, स्पाइनल कर्डमा गोली लागेपछि त मान्छे ठाउँ ठाउँ बस्ने हो, त्यो हिँड्नु सक्दैन भन्यो उसले।
सक्दैन, त्यही त।
तर म चाहिँ नि ड्यासबोर्डमा राखेको पेस्तोल झिकेर ढोका खोलेर ओर्लिएँ, ओर्लिँदा हेर्छु अगाडिबाट अर्कोले गोली हान्नु आँट्छ, अरू त धेरै भागे त्यो पेस्तोल हातमा सायद देखेपछि होला। एकजनाले अगाडिबाट चाहिँ नि त्यो यस्तो त्यो चुच्चो टोपी लाएर ताकिरहेको छ, ठ्याक्क हान्यो त्यसले होइन, हेरेको त्यति बेला त्यो चुस्ता फोल्ड गर्ने सिस्टम थियो। अनि यहाँ गोली लाग्यो फेरि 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 रगत आएको छ। अनि मैले हानेँ, मेरो त अब त्यो थोत्रो पुरानो पेस्तोल, अब त्यो कक गरे पनि गोली चाहिँ च्याम्बरमा गएर हिँड्छ क्या, किनभने त्यसको फिडब्याक भन्ने हुन्छ, फिडब्याकले त्यसले चाहिँ नि त्यो गोलीको त्यो पिँधमा समातेर त्यसलाई ठेलेर च्याम्बरमा हाल्नुपर्ने, अब त्यो बढी खिएको हुनाले त्यो गएन, अनि खिचेको मात्र भयो मान्छे, त्यो मान्छे पनि भाग्यो। अलि अगाडिबाट दाहिनेतिर भेपीतिर जाने बाटो थियो, त्यहाँबाट भाग्यो। अनि म अझै अलिकति हिँडेँ, हिँडेपछि अति नै दुखेपछि अनि एउटा छिमेकीको फुटपाथमा पेटीमा बसेँ। फ्याट्टै त्यो गुरु जसलाई मैले अहिले हेर्न थिएँ आइपुगेँ। ए गुरु कताबाट गोली लाग्यो मलाई थाहा छैन, यो दुई चारवटा फ्यारकुटे गोलीले म मर्दिनँ, मलाई चाहिँ ट्याक्सी रोक, जति सक्दो चाँडो हस्पिटल पुऱ्याउ भने। ए हस् सर हस्। त्यति नै बेला फेरि मेरो छोरी पनि आई, मेरो त्यो ठुलोको छोरी, साइलो भाइ सबै दौडेर आए।
अनि त्यसपछि एउटा ट्याक्सीमा, यही सानो ट्याक्सीमा घरौँ घुरुङ हालेँ। अनि त्यसपछि ट्याक्सी हिँडेको थाहा छ। त्यसपछि म बेहोस भएछु, होस गयो
अनि कति दिन पछाडि थाहा छ त्यसको?
होइन, दिनपछि होइन, त्यही दिनको कुरा हस्पिटल जाँदाखेरिमा बेहोस भएछु। अनि हस्पिटल लगेपछि चाहिँ नि के भयो भने त्यहाँबाट होस आयो फेरि। के भन्छ व्यापक हल्ला, मान्छे यति धेरै, डक्टर जति भएभरको सबै त्यो किरण कर साहबकै कारणले पनि पुगे सबै डक्टरहरू त्यहीँ। डक्टर आवाज, सिनियर डक्टर आवाजले मान्छे चिन्छु तर आँखा हेर्न नसक्ने त्यो पेनले। मैले डक्टरलाई भने, डक्टर त अब त्यति बेला मैले उनी मेरो छेउमै आएर उ गर्ने चाहिँ नि त्यो भैरव कुमार हमाल भन्ने डाक्टर साहब, पछि जज साहब भएर अवकाश हुनुभयो। मैले भने डाक्टर साहब मनोज पेन सबसाइड गरिदिनुहोस्, यो अति दुख्यो, पेन सबसाइड गर्छु। होइन हुन्छ सर, हुन्छ सर, तर मलाई एउटा थाहा पनि छ, उनले यहाँ पुवाल देखे, इन्ट्री पोइन्ट देखेपछि त्यहाँ त ब्लिडिङ हुन्छ भनेपछि उनले त्यो ड्रेन पाइप पनि हाले पनि मलाई थाहा छ है डाइरेक्ट।
थाहा छ।
अनि पछि उनीहरूले चाहिँ टेस्ट गर्न थाले, शङ्का लाग्यो कि गोडाकोमा कन्ट्रोल छैन भनेपछि उनी र अर्को एकजना डक्टर मिलेर, सर यो हामीले घोचेको ठाउँ कहाँ थाहा छ हजुरलाई भने, थाहा छ भने मैले, कहाँ भने त मेरो दाहिने गोडामा भने मैले, दाहिने गोडा कहाँ भनेपछि मैले तिघ्रामा भने। अनि अर्को फेरि सोधेँ, मैले एउटा ठाउँ भने, तर त्यो के हुँदो रहेछ भने मैले चाहिँ अर्को अर्को ठाउँ भन्दो रहेछु कि, पछि आएर थाहा भयो मलाई।
ए,
अनि उनीहरूले चाहिँ उनीहरूलाई थाहा भएछ कस्तो ब्याड लक है भने होइन, त्यो त मैले सुनिरहेको छु।
उनीहरूले थाहा पाइसके स्पाइनल भन्ने।
मैले सम्झेँ मलाई गोली लाग्यो त्यही भएर ब्याड लक भने, किन गोली मात्रै लाग्दा पनि त ब्याड लक त हुन्छ नि भनेको।
त्यसो ब्याड लक।
आखिरमा उनीहरूले स्पाइनल कर्ड इन्जुरी भएर मेरो चाहिँ नि शरीर तल्लो हिस्सामा चाहिँ नि मेरो सेन्स छैन भन्ने कुरा उनीहरूलाई थाहा भयो,
कम्मरदेखि तल स्पाइनल कर्ड इन्जुरी हुनेको कहिले पनि थाहा हुँदैन। तपाईँलाई खुट्टा छ भन्ने थाहा छैन नि अहिले, थाहा नै हुँदैन।
थाहा छैन। मेरो कम्मर मात्र होइन, मेरो यहाँदेखि चाहिँ नाभिबाट छैन, थाहा हुँदैन मलाई, थाहा पनि हुँदैन,
यहाँ नाभिदेखि तलै थाहा हुँदैन। दिसा पिसाब आएको थाहा हुन्छ?
थाहा हुँदैन।
कसरी हुन्छ त त्यो?
अनि त्यसको लागि म्यानेजमेन्ट छ। त्यो म पुनर्स्थापनामा गएँ नि अमेरिका, उनीहरूले त्यो सिकाउँछ, अल्टरनेट डेमा हुन्छ त्यो बाउल प्रोग्राम। अनि युरिनेसनको लागि त तपाईँको चाहिँ नि यो क्याथिटराइजेसन गर्नुपर्छ, टाइम टाइममा चाहिँ नि क्याथिटर हालेर इन्सर्ट गरेर अनि पिसाब निकाल्ने,
नत्र थाहा नै हुँदैन
थाहा हुँदैन। अनि त्यसपछि चाहिँ नि अनि हामीलाई हजुरलाई चाहिँ नि अब हामी ओटीमा लान्छौँ है सर भने हुन्छ भने लग्यो।
तपाईँलाई। हजुर।
अनि त्यो बज्राचार्य भन्ने डक्टर साहब थिए एकजना चाहिँ नि एनेस्थेसिस्ट, उनी पनि पछि ब्रिगेडियर भएर उनले जागिर छोडे। उनले चाहिँ नि ल काउन्ट डाउन गरिबक्स्यो सर, 10वटा घटाइबक्स्योस् भन्यो। अनि 10, 8, 7 पनि भन्नु नपाउँदै होस छैन। त्यसपछि चाहिँ नि एकैचोटि कति दिनपछि मेरो भेन्टिलेटरबाट झिकिएछ। झिकेपछि त्यो भेन्टिलेटरमा त अलिकति त्यो सिड्युसिङ ड्रग्सहरू दिया हुन्छ, त्यसमा आँखा चाहिँ चिम्म छ तर बोल्न सक्ने। त्यति बेला चाहिँ थुप्रै प्रधान सेनापतिहरू सबै पूर्व प्रधान सेनापति यति धेरै मान्छे आयो कि उहाँहरूलाई चाहिँ नि पोस्ट अपरेटिभ वार्डमा पनि इन्ट्री अब दिए। अब सबैले ठुलोबाट भनेपछि मलाई सबैले बोलेको थाहा छ, मलाई फलानु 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 बोलेको थाहा छ, तर आँखा चाहिँ हेर्न नसक्ने त्यति बेला पनि। त्यो चाहिँ त्यो सिडक्सन भएको कारणबाट, औषधिको कारणले। त्यसपछि चाहिँ नि त्यही दिन राति अनि बेलुका के भयो भने मलाई चाहिँ नि एकजना चाहिँ मेरो छेउमा थियो मान्छे, त्यो मान्छे चाहिँ चिनेको मान्छे मेडिकल। अनि उसँग कुरा गर्दै थिएँ, गर्दा गर्दै चाहिँ के भयो त मलाई चाहिँ ब्रिदिङ डिफिकल्टी भयो। डिफिकल्टी भएपछि चाहिँ नि अनि ए गुरु यो ऊ हेर त सेचुरेसन भनेको सेचुरेसन घटी छ। अनि मैले त्यसपछि त्यो ड्युटी स्टेसनबाट सिस्टरलाई बोलाएको, सिस्टरलाई भने अब सिस्टर पनि अब त्यो नजान्ने होला त्यो होइन। अनि हजुरको सेचुरेसन 80 छ, ठिकै त छ नि सर भने। मैले भने मलाई सास फेर्न गाह्रो भयो, म गोलीले लागेर म बाँचिसकेको छु, फेरि मलाई जिउँदै नमार्नु तिमीहरूले, डाक्टर बोलाउ छिटो भनेपछि अनि म फेरि बेहोस। त्यसपछि त मलाई केही पनि थाहा छैन। त्यसपछि फेरि राति डाक्टर आएर फेरि भेन्टिलेटरमा हालेर उपचार गर्ने क्रममा चाहिँ तपाईँको चाहिँ नि धेरै उतार चढाव।
अनि त्यस पछाडि त तपाईँले स्थानान्तरण गर्नु पर्यो। यति बेर चाहिँ तपाईँ छाउनीमा हुनुहुन्थ्यो।
हाम्रो डक्टरहरूले त आस मारिसकेका छन् त्यो चिजमा, भाइ रतिन्द्रले सबै लेखाएको छ। अनि पछि डाक्टर भगवान कोइराला र डाक्टर पिएल जोशीलाई मगाएर उहाँहरूले सर्टेन औषधिहरू दिनुभयो भएछ। त्यसपछि अलिकति स्थिति सुधार भएको, फेरि भोलिपल्ट फेरि जस्ता तस्ता। त्यसपछि चाहिँ नि फेरि सल्लाह गरेर यहाँ चाहिँ म्यानेज हुँदैन, हामी टिचिङ लानु पऱ्यो, तपाईँले कहाँ कहाँबाट चाहिँ नि अनुमति लिनुपर्छ लिनुहोस्, रिस्क चाहिँ नि हाई रिस्क छ, लाँदाखेरिमा पनि यहाँ राख्दाखेरि पनि त्यही नै हो। त्यस कारणबाट चाहिँ नि हामीले उहाँ लानु पायौँ भने बेटर म्यानेजमेन्ट चाहिँ नि हामी गर्न सक्छौँ। यो चाहिँ नि एकदमै क्रिटिकल केस हो, तर होपलेस केस होइन भनेर। अनि उहाँहरूले, अनि हाम्रो त एम्बुलेन्स पनि त्यो जिपसिप के के त्यो खासै एम्बुलेन्स प्रयोजनको होइन। अनि हाम्रो भगवान कोइराला डाक्टर साहबले चाहिँ नि गङ्गालालबाट त्यो अलिकति कम्फर्टेबल लग्जरियस चाहिँ एम्बुलेन्स बोलाएर अनि उहाँहरू आफै एम्बुलेन्समा बसेर, त्यति बेला एम्बुलेन्समा भेन्टिलेटर सिस्टम थिएन नेपालमा, अनि एमो ब्यागमा चाहिँ आर्टिफिसियल रेस्पिरेसन दिनेले उहाँहरू आफैले त्यो दिएर अनि हस्पिटल लगेपछि फेरि अर्को भेन्टिलेटरमा हालेर अनि उहाँहरूको म्यानेजमेन्टले कति दिनपछि बिउते मलाई थाहा छैन, तर के त बिउते।
थिएन।
अनि हालत यो
तपाईँ आफैलाई चाहिँ यो आधी पाटो चल्दैन भन्ने कहिले महसुस गर्नुभयो?
त्यही हस्पिटलमा होस आइसकेपछि अनि अलिकति गोडा चलाउनु चल्दैन,
छाम्दा छ।
अनि छाम्दा छ, अगाडिपट्टि त त्यो गोडाको औँला सौला पनि देखिएको छ नि त। अनि मलाई त्यो जुन हस्पिटलले खटाएको हलदारले के भन्यो भने, सर अहिले हजुर हिँड्न सकिबसेको छैन। अनि मैले के भने भने पहिला मेरो बुवालाई पनि प्यारालाइसिस भएको थियो, ब्रेन हेमरेज भएर, अब आफूले त त्यस्तै केस सोचियो। पछि बुवालाई चाहिँ 100% रिकभरी भएको, उहाँको चाहिँ मोनोप्लेजिक एउटा पोर्सन चाहिँ नि बायापट्टि भाग नचल्ने थियो, स्पिच पनि गएको, मालिस सालिस गर्दा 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 100% रिकभरी भयो। अब म पनि मैले त्यही सम्झेँ।
त्यही सम्झिनुभयो।
अनि पछि हिँड्न सकेन, पछि त सकिहाल्यो बक्सिन्छ नि भन्यो उसले पनि है। पछि जुन त्यहाँ एउटा चाहिँ न्युरो फिजिसियन अमेरिकाबाट आएको रहेछ, न्यु ह्याम्पसायरबाट, अनि उनले चाहिँ नि जाँच गरिसकेपछि उनीसँग कुराकानी भएपछि चाहिँ अनि मैले के बुझेँ, कतिपयको चाहिँ नि 6 महिनाभित्र पार्सियल रिकभरी वा धेरै रिकभरीहरू हुन्छ, तर तेरो केस चाहिँ छैन भने चुडिने भन्दा पनि त्यो जस्तो यो स्पाइनल कर्ड भयो, यहाँ ड्यामेज भयो भने अब यसमा रिकभरी भयो, अब यो चुडिएको छ भने त त्यो हुँदैन, आधी चुडे पनि हुँदैन।
पुरा चुन्डिया छैन भने, पुरा चुन्डिएको छैन भने सकियो,
तेरो चाहिँ यो कम्प्लिट इन्जुरी हो।
अब सुधार हुँदैन।
कम्प्लिट भनेपछि मेरो गोडा त फ्ल्याक्सिड छ क्या, जस्तो मलाई अलिक कसैले उचाल्यो भने यो त्यो परालको त्यहाँनिर जस्तो हुन्छ, यो यहाँभन्दा मुन्तिरले त कुनै पनि सपोर्ट गर्दैन।
ए गर्दैन।
त्यही भएर म टाइम टाइममा अर्को व्हिलचेयरहरू गर्दा गोडा बान्नुपर्ने कारण त्यो फालिन्छ, बाहिर फालिन्छ, उसबाट थाहै हुँदैन आफूलाई। त्यस कारण चाहिँ नि यो व्हिलचेयरमा चाहिँ बान्नु पर्दैन, अरू व्हिलचेयरहरूमा चाहिँ बान्नुपर्छ मेरो गोडा।
सुत्ता चाहिँ
सुत्दा चाहिँ नि त मलाई अनि मेरो मेडिकलले चाहिँ नि सहयोग गर्छ, उनीहरू ऊ पनि त्यहीँ सुत्छ। अनि सुतेपछि चाहिँ म त फेरि एउटा पोजिसन सुत्नु भएन, बेसिकली 2 देखि 3 घन्टामा अनि पोजिसन चेन्ज के, यता कोल्टे अनि कहिले उत्तानो कहिले फेरि यता कोल्टे, त्यो गराइराख्नुपर्छ। किनभने फेरि त्यो प्रेसर भएपछि फेरि घाउ हुन्छ। पहिला यहाँ टिचिङमा पनि घाउ भइसकेको थियो मलाई, हुन त यहीँबाट बोकेर गएको टिचिङबाट सुरु भएको, त्यो प्रेसर सोर हुन्छ नि कक्सको एरियामा, घाउ यति ठुलो निको नै यहाँ म्यानेजै गर्न सक्यो। अनि उहाँ अमेरिकाको रिहाब सेन्टरले चाहिँ नि त्यो प्रेसर सोर चाहिँ निको पारेर आउनु भनेको थियो, अब कहाँ निको पार्ने, त्यो डेट सेट मिलाएर भइसक्यो भइयो, त्यहाँ चाहिँ नि निको बनाइदियो
तपाईँसँग कुरा गर्दा, भेट्दा, तपाईँको काम गर्दा र अब बाँकी जीवन त तपाईँले त्यो 60 साल पछाडि पनि त तपाईँले 15 वर्ष त काम गर्नुभयो होइन, काम गर्नुभयो, बढुवा हुनुभयो, पहिलेको भन्दा राम्रो काम गर्नुभयो भन्छन् भन्नेहरू, 17 वर्ष काम गर्नुभयो र त्यस पछाडि बाहिर निस्केर पनि काम गर्नुभयो नि सेनाकै लागि।
गरेँ। 15-17 वर्ष जति
त्यो आफूलाई पुनर्आत्मविश्वास जागृत कसरी गराउनु भयो त? त्यो कस्तो यात्रा थियो? हरेस खान्छ नि मान्छे त,
होइन। यो पहिला चाहिँ नि सुरु सुरुमा यहीँ नेपालमा हुँदा त मलाई त्यो साह्रो आइडिया थिएन होइन, अब म कसरी बाँच्ने त
के गर्ने?
है, लडे लडे ओछ्यानमा है, अब लड्यो उठ्न सक्दैन, यता गरी कोल्टे फर्किन सकिन्न, के पनि गर्न सकिन्न। अब यो मेरो दिमाग चाहिँ त्यति बेला नलेज थिएन, अज्ञानताले चाहिँ यस्तो चिजहरू ल्याउँदो रहेछ।
अवसादमा लान्छ।
जब चाहिँ नि तपाईँको मलाई चाहिँ नि त्यो अमेरिकन डक्टरकै सुझावमा सल्लाहमा चाहिँ नि रिह्याबको लागि अमेरिका चाहिँ बेस्ट कन्ट्री हो भनेर सिफारिस भयो। अनि त्यो अनुसार आर्मीले सिफारिस गरिदियो र नेपाल सरकारले पनि अलिक गाह्रो मानी मानी त्यसलाई चाहिँ अनुमोदन गरेर गइयो नि। त्यहाँ गएपछि चाहिँ नि मलाई धेरै हौसला बढ्यो। त्यहाँ त चाहिँ नि फेरि अब एउटा मात्र कारण छैन, अब यो स्पाइनल कर्डसँग रिलेटेड चाहिँ नि मान्छे पेसेन्टहरू त त्यो बेलामै तपाईँको चाहिँ नि झन्डै 14 लाख मान्छे छ भन्थे कि जस्तो लाग्छ मलाई
विश्वमा कि अमेरिकामा?
अमेरिकामा। त्यहाँ त फेरि यो कार एक्सिडेन्ट भन्नु पनि प्रशस्त हुने भयो होइन, त्यो माथिबाट खसेर हाइराइज बिल्डिङबाट हुने भयो, इभन रक क्लाइम्बिङबाट माथिबाट खसेर हुने भयो, इभन तपाईँको स्पोर्ट्समा स्कीहरू गर्दाखेरि हुने भयो, विभिन्न कारणले नेपालमा भन्दा बढी त्यहाँ हुने भयो।
हाई राइज बिल्डिङहरूबाट हुन्छ
त्यो कारण भने उनीहरूको त इन्सुरेन्सले कभर गर्ने भयो होइन, मोटामोटी 80% जति गर्छ, बाँकी त आफूले तिर्नुपर्ने रहेछ त्यता पनि। त्यो चिजमा चाहिँ नि उनीहरू त्यो रिह्याब भनेकै हाम्रो त उपचार उपचार भन्छ, उपचार त केही पनि होइन त्यहाँ, मेरो खालि प्रेसर सोरको उपचार भयो।
होइन।
एउटा चाहिँ नि के थाहा भयो भने नेपालमा त आजसम्म छैन होला, रिहेबिलिटेसन मेडिसिनमा पनि फेरि सुपर स्पेसलाइजेसन गर्दा रहेछन् फिजिसियनहरूले, अनि त्यो डक्टरहरूले हामीलाई हेर्दो रहेछ
स्पाइनलको एक तहको रिहेबिलिटेसन त छ नि बनेपामा,
होइन। अहिले पछि पछि भयो नि, त्यो कनकजीले सुरु गर्नुभएको होइन, म भिजिट गरेको छु त्यहाँ।
कनकमणि दीक्षितजीले।
अस्ति पनि मैले कनकजीलाई भेटाएको थिएँ, एकचोटि तपाईँ त फेरि जानुपर्छ त्यहाँ है डाक्टर साहब, हाम्रो कुनै कहिले के प्रोग्राम छ भनेर म let me know, खबर भयो भने जाउँला, तपाईँले मोटिभेट गरिदिनुपर्छ भनेर भन्नुभएको थियो। अनि त्यहाँ गइसकेपछि के थाहा भने म जस्तो मान्छेले त जहाज पनि उडाउँदो रहेछ, गाडी चलाउँदो रहेछन्। मेन चिज चाहिँ नि रिह्याबको मकसदै के हो भने how to live with paralysis. Paralysis त भयो, प्यारालाइसिस भइसकेपछि नर्मल लाइफ कसरी जिउने भन्ने कुरा सिकाउने रहेछ। अनि
त्यो भौतिक समस्या ठुलो कुरा हो कि मानसिक समस्या ठुलो कुरा हो
मानसिक धेरै ठुलो नि,
है?
भौतिक रूपमा जति गर्न सकिन्छ, मानसिक रूपमा कमजोर भयो, मानसिक समस्या बढेर गयो भने त्यसले गर्न सक्ने काम पनि गर्दैन।
स्पाइनल कर्ड इन्जुरी भएर प्यारालाइसिस भएका महिलाले त बच्चा पनि पाउन सक्ने रहेछन्।
कतिपयले पाउँछन्, सबै केसमा हुँदैन, त्यो पार्सियल इन्जुरीहरूमा भयो। जस्तो कम्प्लिट इन्जुरी, इन्जुरीको सिभियरिटी अलि बढी छ भने त्यस्तो मान्छेहरूको चाहिँ नि यौन क्षमतामा पनि ह्रास आउँछ र बच्चा पनि जन्म हुँदैन,
पुरुषको त क्षमतै हुँदैन।
हुँदैन। त्यसकारण चाहिँ नि त्यो चिज चाहिँ छ। यो जम्मै चिजहरू त्यहाँ सिकायो, देखियो होइन। तर फरक के हो भनेदेखि त्यहाँको वातावरण र हाम्रो यहाँको वातावरण कति पनि मिल्दैन। र त्यहाँ चाहिँ नि भनौँ न त्यहाँको भान्सा, अब एउटा मान्छे भान्सामा गएर फ्रिज खोल्ने, खाना बनाउने, यो जम्मै चिजहरू, लुगा लगाउने, लुगा धुने, यो जम्मै चिजहरू त
सहज छ, गर्न सक्छ।
उनीहरूले गर्न सक्छ, उनीहरूको भान्सै त्यो छ नि त। हाम्रो भान्सा त त्यो छैन। सबभन्दा पहिला त घरै व्हिलचेयर फ्रेन्डली छैन होइन, त्यो जम्मै चिज हो। तर अब मलाई एउटा चाहिँ के भयो भने ए सिम्पल, अब धेरै कुरा मैले बुझिनँ, यो अवस्थामा पनि हामीले सक्दो साबुत जीवन चाहिँ जिउन सक्छौँ, त्यो चाहिँ देखियो त्यहाँ। उनीहरूले बताएअनुसार मोटामोटी सिकियो पनि। त्यो आएपछि अनि म मेरो घर पनि व्हिलचेयर फ्रेन्डली थिएन, हस्पिटलै गएँ, अब बस्न त पऱ्यो। अनि म हस्पिटलबाट अफिस आउँथेँ, त्यो पनि नेपालमा त अचम्म भयो। अनि मैले चाहिँ नि हाम्रो हस्पिटलमा पनि म जस्ता बिरामी, अझ मभन्दा बढी सिभियर त्यो इन्जुरी भएका बिमारी थुप्रै थिए। एउटा कुनामा बस्ने, गफ गर्ने, चुरोट खाने यस्तो। अनि मैले तिनीहरूलाई सामेल गरेर एक दिन चाहिँ मोटिभेट गरेँ, तिमीहरूले केही न केही गर्नुपर्छ, खाली नबस्नु। खाली बसेपछि डिप्रेसन हुन्छ, डिप्रेसन भएपछि फ्रस्ट्रेसन, डिप्रेसन, त्यसपछि सुसाइड पनि गर्छन् मान्छेले। कुनै धारीले पायो भने घाँटी सेरिदिने, यस्ता काम नगर, तिमीहरूले जति सक्छौ। यो जिउ चलेन, पल्टनमै गयो भने हाजिरी त गर्न सक्यो नि त, रासनको हिसाब राखिदिन सक्यो, पल्टनको मान्छेहरूको बिदा सिधा घर बिदा रेकर्ड उनीहरूले पाउने पैसा जे पनि काम गर्न सक्छौ तिमीहरूले। अरू यहीँ अब चाहिँ नि जति सकिन्छ खेल्न सक्छौ तिमीहरू, आइडल नबस भनेपछि। अनि त्यसपछि चाहिँ नि मोटिभेट भए केटाहरू।
भएपछि व्हिलचेयर बास्केटबल सुरु भयो, अनि क्रिकेट सुरु भयो ब्लाइन्डको, होइन। अझ कोही कोहीले त अब चाहिँ नि प्यारा ओलम्पिकमा भाग लिइरहेछन्, होइन। It did work. अस्ति पनि एउटा केटोले फोन गरिरहेको थियो मलाई यही मध्येको, सर हजुरले गर्दा हो हामी अहिले एक्टिभ छौँ, यताउति सबै चिज यसरी हजुर जान्छ, हजुरलाई फेरि भेट्नु मन लाग्छ यताउति भनिरहेको
द्वन्द्वको परिणामस्वरूप 17,000 मान्छेको ज्यान गयो, कैयौँ अङ्गभङ्ग भए, तपाईँहरू जस्तो जीवन व्यतीत गरेका छन्। अब अहिले तपाईँ सेनामा हुनुहुन्न, एउटा व्यक्ति त हो नि तपाईँ।
थियो।
अब अहिले सरकारले यो विषयलाई करिब करिब टुङ्ग्याउने चरणमा छ। तपाईँ एउटा पक्ष हो, द्वन्द्वरत पक्षमध्ये। अब तपाईँलाई हत्या गर्ने अथवा गोली हान्ने मध्ये कोही चिन्नुहुन्छ, थाहा छ तपाईँलाई को होलान् भन्ने, कि तिनीहरू के भयो भन्ने?
अब यस्तो होइन, मेरो लेभलबाट चाहिँ नि भनौँ न, मेरो लेभलको सोचाइबाट के हुन्छ भने जुन व्यक्ति गोली हान्न आयो नि त्यो त म चिन्दै चिन्दिनँ र चिन्न पनि चाहन्न,
त्यसलाई त तपाईँ उन्मुक्ति दिनुहुन्छ, एमनेस्टी दिनुहुन्छ।
त्यो छ भने। तर जसले त्यसलाई मलाई मार्न पठायो नि त्यो मान्छेलाई त अब चाहिँ नि सहजै उन्मुक्ति दिन चाहिँ गाह्रो।
तपाईँको दृष्टिमा त्यो व्यक्ति को हो?
मेरो दृष्टिमा त यो पुष्पकमल दाहाल र बाबुराम भट्टराई दुईटाले जिम्मा लिनुपर्छ।
तपाईँलाई त्यो समितिले चाहिँ अब के गर्दा चाहिँ तेरो परिपूरण भयो भन्ने ठान्छस् भनेर तपाईँलाई भन्यो भने के भन्नुहुन्छ?
अब त्यो बेलामा त यो त अहिले हाइपोथेटिकल क्वेसन हो, त्यति बेला तर अभिलेख हो होइन।
होइन, हाइपोथेटिकल नै सही, तर यो त अभिलेख भयो नि, यो त उहाँहरूले पनि हेर्नुहुन्छ, अरूले पनि हेर्नुहुन्छ।
अब त्यति बेला चाहिँ यस्तो हुनसक्छ, यदि साँच्चै नै यो अवस्था आयो भने चाहिँ नि सबभन्दा पहिला त अब यो अवस्थामा पुग्दाखेरिमा एउटा नर्मल साबुत मान्छे कम्प्लिटली बेसाबुत पुग्दा अहिले तपाईँसँग कुरा गर्दा त म तपाईँभन्दा पनि तगडा होला, तर योसँग एसोसिएटेड कतिवटा प्रब्लम छ भने त मलाई थाहा छ, त्यसको असर अहिले पनि मलाई छ, तर म त्यो देखाउन्न।
हो,
यो त मैले 21 वर्ष पुरा गरेर 22 वर्ष लागिरह्यो, मैले भोगिराखेको छु, अझै कति बाँच्छु त्यति भोग्नै पर्छ मैले। योसँग एसोसिएटेड पीडा मेरो श्रीमती, छोरीहरू, नाति नातिना, उनीहरूलाई अहिले पनि चिन्ता छ। मेरो बच्चाहरूलाई, त्यो नाति नातिनाहरूलाई उनीहरूले मन्दिर गर्ने प्रे गर्छन्, दाइ दाइ हिँड्न सकोस् भनेर मलाई दाइ दाइ भन्छन्, होइन। यो पारिवारिक पीडा, मेरो मामी त्यति बेला जीवितै भइबक्सिन्थ्यो, मामीलाई अथाह पीडा, होइन, भाइहरू बुहारीहरू सबैलाई पारिवारिक। मेरो अहिले पनि कैयौँ साथीहरू छन्, इष्टमित्रहरू, वा एकचोटि मात्र चिने मान्छेलाई यो जर साहब चाहिँ हिँड्दै हुन्थ्यो भनेर उनीहरूले हजार उपाय अवलम्बन पनि गर्नलाई चाहिँ धेरै प्रयासहरू गरे। अहिले थाकेका छन् बिचराहरू। अहिले पनि मैले टाइम टाइममा फोनमा सपनामा देख्छ नि के हो खुन्नी, टाइम टाइममा फोन गर्छन्, जर साहब धेरै भयो हजुरलाई कस्तो छ, पक्का पनि त्यो मान्छेले सपना देखायो हुनुपर्छ क्या मलाई भनेपछि यो चिजको चाहिँ नि यो यस्तो खालको पीडा र असर म एउटा व्यक्ति, म जस्ता कति छन्,
हजारौँ छन्।
हजारौँ छन्।
फेरि सेनाबाट प्रहरीमा, सशस्त्रमा, निहत्था नागरिक, सशस्त्र द्वन्द्व, सरोकार नभएका सबै।
एक्ज्याक्टली। अब यसलाई एउटै चिज, अब किनभने पूर्ण शान्ति बहालीको लागि त कतिपय केसमा मिलापत्र भन्ने शब्द पनि त छ नि। अब यहाँ के हुनसक्छ भने अब यसलाई त डोनेसन चाहिने होला, सुका मोहर दिएर मिलाउने कुरा चाहिँ हुन सक्दैन। विगतमा अब चाहिँ नि लोकसभा झगडा मरेलाई पनि शहीद भनिदिएको छ नि, 10 लाख रुपियाँ दिए होइन, 10 लाखले यो कम्पेन्सेट हुन्छ त? हुँदैन नि। त्यस कारणबाट
शान्ति प्रक्रिया यता आएर कहाँसम्म अगाडि बढिसक्यो? उहाँहरूलाई तपाईँको सेना समायोजन भएर अब प्रधान सेनापति हुने रोल क्रममा तत्कालीन विद्रोहीहरू होलान्, कयौँ पटक अब प्रधानमन्त्री भएकै भए, अहिले पनि उहाँहरूलाई तपाईँले किन आतङ्कवादी भनेर?
अहिले होइन, तात्कालीन आतङ्कवादी, तात्कालीन आतङ्कवादी त हो नि। तपाईँको 100% नेपाली जनताले चुनेर पठाएका 100% प्रतिनिधिले उनीहरूलाई आतङ्कवादी घोषणा गरेको हो। विश्व समुदायले आतङ्ककारी भनेर उनीहरूले पनि त्योलाई घोषणा गरेको हो। त्यो पिरियडमा त उनले गरेका काम आतङ्कै थियो र जसले आतङ्क मचाए त्यो आतङ्ककारी नै थियो त। कानुनले नै, संविधानले नै त्यो त्यसरी भन्छ नि त। अस्ति मैले सुने हिंसा भन्दाखेरि वितण्ड मचायो त्यो संसदमा, होइन? तर त्यो कालखण्डको संसदको रेकर्डमा त आतङ्ककारी छ त। हुन त अहिले मैले सम्झाइदिएँ, अब त्यो पनि मेटाउनुपर्छ भन्ला नि, त्यो बेग्लै कुरा छ। मेटिँदैन नि, मेटिन्छ र त्यो।
आतङ्कको नतिजा एउटा म नै यहाँ साबुत तपाईँको अगाडि म बसेर तपाईँसँग कुरा गरिरहेको छु मैले। राजनीतिको आवरणमा त्यो चिजलाई मेटाएर मेटिन्छ र?
तपाईँको दृष्टिमा त्यो 10 वर्ष चलेको सशस्त्र द्वन्द्व के थियो?
अनावश्यक आतङ्कवाद थियो त्यो।
जनताको विद्रोह होइन त्यो?
होइन नि, कहाँ हुन्छ जनता, कसरी विद्रोह भयो त? तपाईँले यसरी हेर्नुपर्छ क्या, यहाँ कोही आर्मी र चाहिँ नि माओवादी लड्यो होइन नि, राज्य र माओवादी लड्या हो। त्यति बेला राज्यमा विद्यमान व्यवस्था के थियो भने बहुदलीय प्रजातन्त्र थियो। माओवादीले के हो भने साम्यवादी शासन स्थापना गर्न खोज्या हो। उनीहरूका नारा नै त्यस्तै थिए होइन। लडेको त प्रजातान्त्रिक सरकार र माओवादीहरू लडेको हो। सरकारको एउटा अभिन्न अङ्ग नेपाली सेना थियो, प्रहरी थियो, सशस्त्र पनि खडा भयो। यिनीहरू लड्या हुन् कसको? On behalf of government of Nepal. उनीहरूको यहाँ साम्यवादी शासन, टोटालिटेरियन रेजिम एस्टाब्लिस गर्ने चाहिँ नि उद्देश्य हो, अब्जेक्टिभ। यता सरकारको अब्जेक्टिभ भनेको सैनिक कारवाहीद्वारा वार्ताको टेबलमा ल्याई राजनीतिक मूलधारमा ल्याउने चाहिँ यताको चाहिँ नि सरकार पक्षको चाहिँ नि लक्ष्य हो त्यो है। अब यो माथिल्लो तहबाट हेर्दाखेरि कुन चाहिँ लक्ष्य हासिल भयो त भन्दा सरकारको लक्ष्य हासिल भयो। किन हासिल भयो? सुरक्षा फौजको यथेष्ट सैनिक कारवाहीको कारणबाट र सुरक्षा फौजलाई जित्न नसक्ने भएपछि अनि त्यहाँबाट चाहिँ नि दिल्ली सम्झौता पुग्यो होइन। त्यो पिरियडलाई 205 जना प्रतिनिधि सभा सदस्य र 60 जना राष्ट्रिय सभा सदस्यले चाहिँ नि एक मतले चाहिँ नि पारित गरेको चिजलाई अहिले होइन भने कसरी सकिन्छ? मलाई कसले त त्यसो त्यति बेला साधु सन्त महन्तले मलाई गोली हाने हो नि त, होइन नि? किरण जरसाबलाई गोली हानेर हत्या गरे हो नि त, अर्को सागर जरसाबलाई भीमफेदीमा। र त्यस्ता त कति छन् कति छन्, निजामती कति छन्, प्रहरी कति छन्, सशस्त्र प्रहरी कति छन्, अनुसन्धानका मान्छे कति छन् है, हिसाब गरेर साध्य छैन। ब्याङ्क लुट्या छ, मान्छेको घर लुट्या छ, गएर चाहिँ नि 24% ब्याजमा चाहिँ लगाएर ब्याज खाएर बस्ने मान्छे अहिले यहीँ छ नि त।
तपाईँले पुस्तकमा उल्लेख गर्नुभएको अर्को एउटा प्रसङ्गबाट हामी टुङ्ग्यौँ। दरबार हत्याकाण्डको यो पहेली किन रहेको, त्यसमा तपाईँले थोरै सङ्केत गर्नुभएको छ। यसको अझै पनि निरूपण हुनसक्छ? के गर्दा निरूपण हुनसक्छ? के भएको थियो त्यो खास? तपाईँले अब कूटनैतिक रूपमै भन्नु न।
होइन, पहिले निरूपण हुने भनेको त सबभन्दा पहिला त अब तारानाथजी र सायद केशव प्रसाद उपाध्याय होइन, उहाँ प्रधान न्यायाधीश, उहाँहरूको टिमले चाहिँ नि छोटो अवधिमा सतै जस्तो अनुसन्धान गरेर त्यो नतिजा निकालेर अझ प्रस्तुतिकरण हास्यास्पद हुन गयो।
प्रधान न्यायाधीश हो,
त्यो
रटटा र बटटा गरेर
प्रस्तुतिकरण चाहिँ नि त्यो गलत थियो होइन। यो देशमा त्यो राजा रानीको वंश समेत विनाश भएको त्यो तातो खण्डमा त्यसरी प्रहसन मचाउनु चाहिँ उपयुक्त हुँदैन। मान्छेको अनुहारमा भित्र भलै जे होस् जे होस् क्यामेरा अगाडि त गाम्भीर्यता चाहिँ नि प्रदर्शित हुनुपर्थ्यो, त्यो भएन। त्यसले गर्दाखेरि त्यही जति अनुसन्धान हो त्यो पनि के हो त, पानीमा मिल्न गयो।
पानीमा मिल्यो।
र यस्तो खालको चाहिँ नि उसको अनुसन्धानको गहिराइमा त्यो पुगेन, मेरो आफ्नो भनाइ हो। त्यति नै बेला राजा ज्ञानेन्द्रले चाहिँ नि अवकाशप्राप्त रथी शान्तिकुमार मल्लको अध्यक्षतामा अनि फेरि भित्रको अन्य स्टाफहरूको टिम बनाएर अर्को एउटा अनुसन्धान भएको छ। अब त्यो रिपोर्ट त अहिलेसम्म बाहिर आएको छैन, एक नम्बर। दुई नम्बर चाहिँ त्यो सूक्ष्म ढङ्गले गहिराइमा पुग्ने हिसाबले एउटा दक्ष व्यक्तिहरूले प्रक्रिया पुर्याइकन र बृहत अनुसन्धान गर्ने हो भने कस्तो कस्तो चिज त निक्लिन्छ। अहिले मान्छेले मङ्गल ग्रहमा के छ, यो ब्रह्माण्डको चाहिँ एजमा कुन चाहिँ एउटा ग्रह चाहिँ नि अझ टाढा गइरहेको छ, त्यो त पत्ता लगाइरहेको छैन भनेपछि त यहाँ त यत्रो व्यक्तिहरूको
राजतन्त्र सकिएर लोकतन्त्र भएर गणतन्त्र आइसक्दा पनि किन त्यसलाई रहस्यको पहेली बनाइरहेको, त्यसलाई नै किन जहिले पनि त्यो?
एक्ज्याक्टली त्यो चाहिँ सरकारको सायद अनिच्छा होला है। तपाईँको के हुन्छ भने जब आधिकारिक रूपमा के आएन भने भ्याक्युम भयो भने अरू चिजहरूले त्यहाँलाई खाली ठाउँ पूर्ताल गर्छन्, जुन चिज चाहिँ नि प्रत्युत्पादक हुनसक्छ। अन्टसन्ट एउटा सिपाहीले भनौँ न राजाकै ड्युटी त्यति नै बेला ड्युटीमा भएको एडिसनले भित्र गएर भित्र उनीहरूले त्यो घटना घटेको देखाएको छैनन् भने म प्रत्यक्षदर्शी भनेर युट्युबमा कति आइरहेको हुन्छ है, तथा नाम चाहिँ नि आइरहेको हुन्छ। यस्तो चिजहरूकोले सृजना गरेको भ्रमलाई चिर्नको लागि पनि एउटा चाहिँ नि काबिल यो यस्तो अनुसन्धानमा काबिल चाहिने टिमहरूले समय लिएर अनुसन्धान गरेको अवस्थामा तथ्य धेरै हदसम्म बाहिर निक्लिन्छ।
तपाईँले त्यही पुस्तकमै पनि भन्नुभएको छ, जसले गोली चलाएको थियो नि त्यो गोली चलाउने पात्र बाहेक अरू दुई तीनजनालाई पूर्व जानकारी थियो त्यो दरबार हत्याकाण्डको विषयमा, अथवा हुनुपर्थ्यो
थियो होइन कि मेरो मान्यता कुनै पनि यस्तो खालको घटना घट्दा एउटा व्यक्तिले आइसोलेसनमा गरेको भनेर म मान्न तयार छैन। कम्तीमा एकजना व्यक्ति अर्कोलाई थाहा होला, वा दुईजनालाई थाहा होला, तिनजनालाई थाहा होला है। युवराज दिपेन्द्र एक्लै मात्रैले उहाँको दिमागमा मात्र आएर त्यो घटना घटेको घटना चाहिँ होइन। त्यसैमा मैले अर्को एउटा के पनि थपिदिएको छु भने सायद अरूले त्यो भनेका छैनन् होला। अब त्यति नै बेला हामीले पनि सुनेकै कुरा हो, पछि पनि सुन्यो त्यो चिज। बडवान सरकारले चाहिँ नि युवराज दिपेन्द्रले आफूले जोसँग प्रेम गरेको छ त्यो कन्यासँग बिहा गरेमा उनलाई राजा नबनाउने, भाइलाई राजा बनाइदिन्छु भनेर बडवानले भनेकी थिइन् रे। भनेपछि आफै राजा नहुने भएपछि त अब त बित्यास पर्छ, आफूले चाहेको केटीसँगै बिहा गर्नुपर्ने उनलाई, त्यो उनलाई छोड्न नसक्ने भएपछि त अनि के हो भने त्यति बेलाकै कानुन अनुसार नि राजालाई मारिदिएमा आफू स्वतः राजा हो, राजालाई कुनै कानुन लाग्दैन थियो त्यति बेला। आफू राजा भएपछि त आफ्नो निर्णय हो, आमाको निर्णय लागु नहुने। आमा त मुमा बडमारानी, मुमा बडमारानी रत्न चाहिँ जिजु मुमा बडमारानीको हैसियतमा चाहिँ नि स्वतः जाने अवस्था थियो त्यो। मेरो विचारमा चाहिँ त्यो सबै हत्याकाण्ड मचाउने उद्देश्य भन्दा पनि राजा वीरेन्द्रलाई मात्र हत्या गर्ने, त्यसपछि आफू राजा घोषित हुने भएपछि उनलाई कानुन नलाग्ने,
हो। त्यो कुरा चाहिँ अरू कसैले उनलाई निर्देशित गराएको थियो।
त्यो गराएको हुनुपर्छ भन्ने मेरो चाहिँ नि अलिक बलियो विश्वास छ यसमा।
यसलाई विस्तृत पढ्नलाई चाहिँ तपाईँकै भर्खरको आत्मकथा।
एक्ज्याक्टली त्यो पढ्नुपर्छ त्यो।
तपाईँले जीवन सुन्दर छ भन्ने निष्कर्ष निकाल्नु भएको छ। जीवन कसरी सुन्दर छ? के साँच्चै सुन्दर छ जीवन?
अब यसलाई सुन्दर बनाउने र त्यसलाई लिने चाहिँ आफू व्यक्ति स्वयंले नै हो होइन। जस्तो मैले अघि पनि भने तपाईँलाई, म जागिरमा निरन्तरता दियो नेपाल सरकारले, नेपाली सेनाले, उहाँहरूप्रति म कृतज्ञ छु, भन्नु होइन। कमसेकम मलाई मेरो यो शारीरिक अवस्थामा फोकस गर्नु त परेन नि, म व्यस्त रहेँ। त्यो पुरै कालखण्डको एक वर्ष बाहेक 16 वर्ष चाहिँ म एकदमै व्यस्त भएँ, एकदमै। जसले गर्दा मलाई चाहिँ के हो भने यो मेरो चाहिँ नि शारीरिक अवस्था र यसले निम्ताएका अरू कम्प्लिकेसनहरूमा मेरो दिमाग फोकसै भएन, मेरो दिमागै अरू काममा व्यस्त भयो होइन। यसबाट डाइभर्ट भयो भनौँ न मेन कुरो। त्यसले गर्दाखेरिमा पनि अनि विभिन्न क्रियाकलापमा चाहिँ सहभागी हुन आफै सक्षम भएँ र म आइडल बस्दिनँ भन्ने मलाई चाहिँ नि मेरो आफ्नो ऊ थियो नै, दृढ सङ्कल्प नै। त्यसले गर्दाखेरिमा के हो भने राष्ट्रलाई नेपाली सेना मार्फत केही योगदान पनि दिन सकेँ है, जुन अहिले पनि भिजिबल छ, त्यहाँ गएर देखिने चिजहरू छन् र चाहिँ नि अरू कतिपय क्रिएटिभ कामहरू पनि गर्न सकेँ मैले।
त्यो हिसाबले र अनि परिवारलाई पनि मैले समय दिन सकेँ र परिवारसँगै उनीहरूको बिदा यताउतिमा उनीहरूलाई पनि लिएर म घुमफिर गर्न सकेँ। त्यसले गर्दाखेरिमा यो जीवनलाई एउटा सामान्य हिसाबले जसरी चल्नु पनि त्यो हिसाबले चाहिँ नि मैले सुन्दर ढङ्गबाट नै यो जीवनयापन आजका मितिसम्म पनि चलाइरहेको छु, मैले गरिरहेको छु है। अब म चाहिँ नि एक्टिभ नभएको भए, म चाहिँ नि एउटा ओछ्यानमा थन्केर बसेको भए निश्चित रूपमा त्यो जीवन चाहिँ सुन्दर हुन्थेन ती सबैको है।
कुनामा थन्केर बस्या भए ती सबैको।
जस्तो मैले आज तपाईँको यो मिडिया मार्फत यति भन्न पाएँ, यो चिज अरूले पनि सुन्नु भएको छ भने र त्यस्तो जीवनमा छ भने आफूलाई अलिकति एक्टिभ राख्नुहोस्। आफ्नो यो जुन स्पाइनल कर्ड इन्जुरी र त्यसले निम्ताएका समस्याप्रति फोकस नगर्नुहोस्। केही पनि छैन भने किताब पढ्नुहोस्, टेलिभिजन हेर्नुहोस्, युट्युब हेर्नुहोस्। अहिले त धेरै साधन छन् समय व्यतीत गर्ने र युट्युब मार्फत धेरै अध्ययनहरू गर्न सकिन्छ र अझ सकिन्छ समाजमा गएर केही क्रिएटिभ कामहरू पनि गर्नुहोस्, त्यसै पनि जीवन सुन्दर हुन्छ। किनभने यो जीवन भनेको अनुभव उपहार हो, यो हामीले पाउनु नै अनुभव उपहार हो। यो जीवन फेरि हुन त सोचेरै जाने हो भने मिथ्या हो कि भन्ने पनि लाग्छ, होइन? मिथ्या हो कि भन्ने पनि लाग्छ। किनभने कतिपय वैज्ञानिकहरूले आज यो पत्ता लगायो भन्छ नि, भोलि त्यो वास्तविकता पनि वास्तविकता अर्को भइराखेकै अवस्था छ अहिले पनि। हामी नै अहिले तपाईँ एउटा सग्लो शरीर देखिरहेको छु मैले, तपाईँले मलाई देख्नु भएको छ, तर यो के हो त? क्वान्टम मेकानिक्स, क्वान्टम थ्योरीले हेर्ने भने यो त वेबमा रहेछ फेरि, होइन? त्यो चिज त हामीलाई थाहा छैन नि। भनेपछि यो संसारै के हो आजसम्म कसैले पनि बुझ्न सकेको छैन। तर हामीले अहिले जे बुझाएको छौँ, जति बुझाएको छौँ नि, त्यसलाई चाहिँ सुन्दर बनाउनु चाहिँ प्रत्येक व्यक्तिको दायित्व र कर्तव्य पनि हो। र यदि त्यस्तो व्यक्तिहरूलाई सहयोग आवश्यक छ भने आफन्त, आसेपासे, नातागोता, इष्टमित्रले त्यो सहजता चाहिँ उपलब्ध गराइदिनु, त्यो चाहिँ उनीहरूको पनि कर्तव्य
तपाईँ अहिले पनि कति सक्रिय हुनुहुन्छ भने महिनाको कम्तीमा एकपटक चितवन जानुहुन्छ, त्यहाँ अर्को खेतीपाती हेर्न जानुहुन्छ। अहिले पनि तपाईँको घरमा आएर अन्तर्वार्ता छायाङ्कन गर्न सकिन्थ्यो ताकि दर्शकहरूलाई लागोस् कि 22 वर्ष अगाडि नाभिदेखि तल केही पनि नचल्ने जरसाब बुढा नीलकण्ठको निवासबाट हाम्रो स्टुडियोमा आउनु भएको छ संवाद गर्न भनेपछि यो नै आफैमा एउटा काफी हो क्या, जीवन सुन्दर छ भन्ने पक्षको।
त्यो छ, छ।
समय र संवादका लागि धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद। अब तपाईँको यो मिडियाले मलाई अवसर जुटाइदियो र मेरो आफ्ना केही विचारहरू व्यक्त गर्ने अवसर पनि दिनुभयो। अब संवादको विषयमा अब कसैलाई मेरो कुराहरू असहमत भएमा त्यसमा सहमत हुनुपर्ने आवश्यकता छैन है। त्यस कारण चाहिँ नि त्यो आफ्नै पाटो छ एउटा। अर्को कुरा चाहिँ कतिपय चाहिँ नि अब यो स्पाइनल कर्डको विषयमा पनि थाहा नहुने मान्छेलाई ज्ञान पनि भयो र यस्तो अवस्थामा हुँदाखेरि पनि मान्छेलाई एक्टिभ राख्नुपर्छ भन्ने कुरा चाहिँ एउटा सकारात्मक सन्देश मैले चाहिँ नि यो मिडिया मार्फत एकजनालाई पुर्याउन सक्यो भने यसलाई चाहिँ मैले उपलब्धि नै ठानेँ।
र जरसाबको यो पछिल्लो महिना सार्वजनिक भएको किताब जात्रा मार्फत सार्वजनिक भएको पुस्तक जीवन सुन्दर छ भन्ने डाक्टर रमीन्द्र क्षेत्रीको आत्मकथा तपाईँहरूले यात्रा पब्लिकेसन हाउसले बजारमा ल्याएको त्यो पुस्तक कहाँ पाइन्छ, कसरी पाइन्छ भनेर हामी यो अन्तर्वार्ताको पिन ट्विटमा, पिन कमेन्टमा पनि हामी उल्लेख गर्छौँ। आजलाई कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय।
कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि।
मोरु नै गरौँ।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।